सबैलाई नमस्कार। र यो सिक्किम विलयको जुन चाहिँ विषय छ, यो विषय चाहिँ एउटा संवैधानिक विषय हो। र संवैधानिक विषय चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ यो भारतको संविधानद्वारा नै आउँछ। अनि यसमा यो कुरोहरू हामीले राख्दाखेरि लिएर चाहिँ यसलाई चाहिँ हाम्रो संवैधानिक अधिकार जो दार्जिलिङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टमा बसोबासो गर्ने खाँटी नागरिकहरूले यो अधिकार माग्नुपर्ने कुरो हुँदछ। किनभने दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ एउटा पार्सली एक्सक्लुडेड एरिया थियो र धेरै समयदेखिको यसले आफ्नो एउटा संविधानमा ब्रिटिसकालीन साथसाथमा भारत इन्डिपेन्डेन्ट भएर त्यस बेला पनि एउटा यसले के गर्यो, आफ्नो संवैधानिक यात्रालाई राख्यो। र त्योभन्दा अगाडि धेरैवटा ट्रिटीहरू त्यहाँनिर भएको छ, जुन ट्रिटीमा चाहिँ ट्रिटीहरूले के बताउँछ भनेर चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किमको एउटा भूभाग हो भन्ने कुरो बताउँछ, जहाँनिर सिक्किमको राजाले त्यहाँ साइन गरेको छ, ब्रिटिसले साइन गरेको छ, पछाडि आएर भारतले, इन्डिपेन्डेन्ट इन्डियाले त्यहाँ साइन गरेको छ। यस्ता ट्रिटीहरू, यस्ता कानुनहरू छन् र त्यो कानुनहरूमा बेस गरेर चाहिँ हामीले गभर्मेन्ट अफ इन्डियालाई, भारत सरकारलाई चाहिँ हामीले यो माग गरेका हौँ कि दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ यसको एउटा जसको जुन चाहिँ पार्सली एक्सक्लुडेड एरियाको अधिकार छ, एब्जर्ब एरियाको अधिकार छ, त्यो दिया जाओस् भनेर यहाँनिर भनिएको कुरा हो। र विशेष गरी के छ भने भारतमा धेरैवटा पार्सली एक्सक्लुडेड एरियाहरू थिए अनि एब्जर्ब एरियाहरू थिए। ती सबैले आफ्नो आफ्नो अधिकारहरू पाएर राज्य भइसकेका छन्, उनीहरूले आफ्नो अटोनोमी पाए। र यसमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ पुरानो as well as last of the absorbed areas चाहिँ छ, जसलाई चाहिँ संवैधानिक अधिकार दिनुपर्छ। र यो संवैधानिक अधिकार माग्दाखेरि चाहिँ यो भूमि पहिला कसको हो भन्ने कुरो छुट्याउनु पर्ने हुँदछ। यो भूमिको इतिहास के छ, पृष्ठभूमि के छ, संविधानले के भन्दैछ, ट्रिटीहरूले के भन्दैछ, इतिहासले के भन्दैछ, यो कुरोलाई खुट्याउनु पर्ने हुँदछ। र यो कुरा खुट्याउनुमा चाहिँ अलिकति के चाहिन्छ, बुद्धि चाहिन्छ, दिमाग चाहिन्छ, लाउनुपर्छ। यसलाई लिगल एस्पेक्टहरू बुझ्नु पऱ्यो, हिस्टोरिकल एस्पेक्टहरू बुझ्नु पऱ्यो, संविधान के हो त्यो बुझ्नु पऱ्यो। अन्त चाहिँ त्यहाँबाट चाहिँ यो कुरा के ल्याउनु पऱ्यो, अगाडि पस्किनु पऱ्यो। र यस्तैमा चाहिँ स्ट्रिमलाइन 360ले यो कुरो गरिरहेको छ, यो हामीले अगाडि बढाइरहेको छौँ यो कुरोलाई चाहिँ मानिसहरूलाई बुझाउनुको निम्ति। र यहाँनिर सिक्किमका दाजुभाइ दिदीबहिनीहरू अलिकति यो कुरोहरू लिएर उहाँहरू त्यो नाखुस हुनुहुन्छ। त्यो ठिकै कुरो हो, किनभने एज अ सिक्किमिज अहिले सिक्किममा बसिरहनु भएको छ उहाँहरू, उहाँको रैथानेहरू, र उहाँहरूलाई रिस उठ्नु स्वाभाविक हो, त्यसमा कुनै दुई मत छैन। तर एउटा कुरो चाहिँ के छ भने हामीले मागेको कुरो चाहिँ गभर्मेन्ट अफ इन्डियालाई हो, भारत सरकारलाई, गभर्मेन्ट अफ इन्डियालाई चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको अधिकार दिनुहोस् भनेर हामीले त्यहाँ मागेका हौँ। हामीले सिक्किमलाई चाहिँ सिक्किम विलय गरिदियो भनेर मागेको होइन है फेरि, होइन। सिक्किमसित हामीले यो गुजारिस गरेको होइन, न सिक्किमको मानिसलाई, न सिक्किम मानिसलाई न हामीलाई चलाउनु छ, न छुनु छ, न सिक्किमको पोलिटिकल पार्टीलाई छुनु छ। हामीलाई चाहिँ केवल संविधानमा राखिदिएको कुरो चाहिँ गभर्मेन्ट अफ इन्डियाले हो र त्यो राखिदिएको अधिकारलाई चाहिँ दिनुहोस् भनेर हामीले गभर्मेन्ट अफ इन्डियालाई मागिरहेको छौँ। र यो कुरोहरू, सिक्किम विलय कुरोहरूले सायद तपाईँहरूलाई अब चोटहरू पर्ला, तपाईँहरूलाई नराम्रो लाग्ला है, त्यसको लागि हामी अब क्षमाप्रार्थी छौँ। तर हाम्रो चाहिँ के छ भने हामीले संवैधानिक अधिकारै पाएको छैनौँ नि त, र संवैधानिक अधिकार हामीले डेमोक्रेटिक वेमा चाहिँ, संवैधानिक वेमा चाहिँ पाउनुपर्छ भनेर चाहिँ हाम्रो उर्जी चाहिँ गभर्मेन्ट अफ इन्डियालाई हो। जस्तै हामी यो सोसियल मिडियाबाट बोल्छौँ या पत्राचार गर्छौँ, मेमोरेन्डम बुझाउँछौँ या अब पब्लिक मिटिङ गर्छौँ, यो कुरोबाट चाहिँ हामी सरकारलाई अवगत गराउँछौँ। र यो लास्टमा दिने चाहिँ, यसको प्रोभिजन दिने चाहिँ गभर्मेन्ट अफ इन्डिया मात्र हो, न सिक्किमले दिन्छ, न वेस्ट बङ्गालले दिन्छ, कसैले पनि दिँदैन है। तर दार्जिलिङ डिस्ट्रिक्टको वासीहरूलाई चाहिँ यो अधिकार रहेछ, यो खोज्ने अधिकार रहेछ, संविधानले त्यहाँ दिएको छ। संविधानमा नाम चढेको जग्गा हो, यो एउटा पावरफुल जग्गा हो। र यो संवैधानिक कुरोलाई टुङ्गो लाउनुलाई चाहिँ अब यहाँ धेरैवटा आन्दोलनहरू भए है। आन्दोलनमा अब राज्य मागे, गोर्खाल्यान्ड मागे, युटी मागे, धेरै मागे। तर आज ती कुरोहरू किन भएन भन्दाखेरि लिएर चाहिँ यसको के छ, संवैधानिक निचोड चाहिँ अर्कै छ। त्यो चाहिँ के हो भन्दाखेरि लिएर चाहिँ सिक्किमले चाहिँ 100 वर्षभन्दा ज्यादा चाहिँ ब्रिटिस इन्डिया अनि इन्डियाबाट दार्जिलिङ डिस्ट्रिक्टको तिरो खाएको छ, त्यसलाई कम्पन्सेसन भन्छ। अब पहिला कुरो चाहिँ के ल्याउनु पऱ्यो भन्दा चाहिँ अब आधिकारिक रूपमा चाहिँ 1861मा ट्रिटी अफ तुमलोङ जब भयो, त्यो बादमा चाहिँ त्यहाँ के भयो, दार्जिलिङ डिस्ट्रिक्टको, दार्जिलिङको कम्पन्सेसन ब्रिटिसले छोग्याललाई दिनु सुरु गर्यो। 1866मा दार्जिलिङ डिस्ट्रिक्ट भयो, दार्जिलिङ कालिम्पोङ मिलेर। त्यो पछाडि एउटा संवैधानिक यात्रा गर्दै गर्दै आयो। त्यहाँदेखिको के अरे नन रेगुलेटेड एरिया भयो, सेड्युल डिस्ट्रिक्ट भयो, ब्याकवर्ड ट्र्याक भयो, एक्सक्लुडेड एरिया भयो, पार्सली एक्सक्लुडेड एरिया भयो, अनि एब्जर्ब्ड एरियामा चाहिँ यो पार्सली एक्सक्लुडेड एरियाको अधिकार राखेर के गर्यो, जमाइदियो। र 1949मा एउटा यस्तो कानुन बनियो, त्यो चाहिँ त्यति बेलाको डोमिनियन गभर्मेन्ट भन्छ। त्यो चाहिँ भारत डेमोक्रेटिक रिपब्लिक हुनु अगाडि चाहिँ, 1950मा संविधान सुरु हुनुभन्दा अगाडि, 1950मा इन्डिया र सिक्किमको ट्रिटी हुनु अगाडि चाहिँ एउटा कानुन पास गर्यो। त्यो कानुनलाई चाहिँ भन्छ The Requisition Land Apportionment Compensation Act भन्छ, 1949। त्यसले चाहिँ अघि जो चाहिँ दार्जिलिङको भूभागको एनुअल कम्पन्सेसन सिक्किमलाई दिँदै थियो, त्यो चाहिँ अब फेरि त्यो नयाँ कानुनमा इन्कर्पोरेट गरेर चाहिँ संविधान लागुभन्दा हुनु अगाडि नै, सिक्किमसित ट्रिटी हुनु अगाडि नै के गर्यो, छोग्याललाई दिनु सुरु गर्यो। र यो चाहिँ 1975सम्म यथावत रह्यो। अनि लास्ट अमाउन्ट चाहिँ 3 ल्याक्स रुपिस थियो। यसको रिसिटहरू पनि छ सिक्किममा। अब यो चाहिँ अब कसैले भनोस् कि होइन भनेर, आफ्नो जमिन हो र त त्यहाँको तिरो खायो त, होइन र? आफ्नो जमिन हो भने त तिरो कसरी नखाने त भन्ने कुरो चाहिँ यो हो। र पछाडि गएर चाहिँ यसलाई चाहिँ के भने रिक्विजिसन ल्यान्ड, ट्रिटी अब्लिगेटरी भूभाग अफ सिक्किम भनेर चाहिँ यहाँनिर इन्डियामा राख्यो एज एन एब्जर्ब्ड एरिया इन्डियाको युनियनमा। अब यसलाई त टुङ्गो लाउनु पऱ्यो। सबै यस्तो पार्सली एक्सक्लुडेड एरियाहरू धेरै थिए, उनीहरूलाई टुङ्गो लाए। अब यसलाई पनि टुङ्गो लाउनु पऱ्यो। र यो टुङ्गो लाउँदाखेरि चाहिँ अब यहाँको खास संवैधानिक आवाज चाहिँ यो हो। अरू आन्दोलनहरूलाई छोड्नुहोस्, अरू आन्दोलन तपाईँहरूले पनि सुन्नुभयो होला, धेरैवटा कुरोहरू, तर यस खास संवैधानिक कुरोहरू चाहिँ, संवैधानिक आन्दोलन, संवैधानिक डिस्कसन चाहिँ सुरु भएको थिएन र अब चाहिँ यो सुरु हुन थाल्यो। र यहाँनिर सिक्किमले आफ्नो भूभाग हो भनेर 100 वर्षभन्दा बेसी तिरो खाएको इतिहास छ, कम्पन्सेसन खाएको इतिहास छ। र रिक्विजिसन ल्यान्ड जसकोमा छ उसको कहिले पनि हुँदैन है, उसले यसको मालिकलाई फर्काउनुपर्छ। र यो रिक्विजिसन ल्यान्ड कसको हो भनेर पहिला चाहिँ यहाँ के हुन्छ, प्रश्न उठ्छ। यो त सिक्किमको हो, सिक्किमबाट यो चलाउनु मात्रै ल्याएको हो, ब्रिटिसले सेनेटोरियम बनाउनुलाई ल्यायो है, पछाडि इन्डियाले त्यही कुरोलाई कन्टिन्यू गरेर लग्यो, अनि यहाँनिर अब इन्डियाको कानुनहरू पनि लाग्दै गयो र यसलाई चाहिँ अब टुङ्गो लाउनुपर्छ भन्ने कुरो चाहिँ यहाँ हो है। अनि यो तिरो खाएको कुरो अनि ट्रिटी अब्लिगेटरी भूभाग भएको कारणले गर्दा चाहिँ हाम्रो आवाज चाहिँ बुलन्द छ अनि हाम्रो कन्स्टिट्युसन आवाज चाहिँ भारत सरकारसित हो है। यहाँ सिक्किम सरकारलाई माग्ने, सिक्किमको पोलिटिकल पार्टीलाई माग्ने हाम्रो कुरै छैन यहाँनिर। यो हाम्रो अधिकारको कुरो मात्रै गरेको, हामीले कसैलाई मागेको होइन। We are not beggars, हामी अब माग्ने होइनौँ है। हामी यो जग्गाको हामी रैथाने हौँ र यो रैथाने भएको कारणले गर्दा चाहिँ हाम्रो संवैधानिक अधिकार रहेछ। संविधानमा 1935मा, 1954मा हाम्रो नाम चढेको रहेछ त्यहाँनिर। अन्त चढेको कारणले गर्दाखेरि चाहिँ हामीलाई अधिकार देऊ भन्ने चाहिँ गभर्मेन्ट अफ इन्डियालाई हामी भनेको हौँ, जसको कारणले गर्दाखेरि चाहिँ प्रेसिडेन्ट अनि पार्लियामेन्टले यो कुरोको निचोड ल्याउँछ। उहाँहरूलाई मात्रै अधिकार छ अब यो दार्जिलिङ डिस्ट्रिक्टलाई के गर्नुपर्ने भनेर। र यो चाहिँ हामीले भन्दैछौँ कि treaty obligatory as well as requisition land of Sikkim भएको कारणले गर्दा चाहिँ यसको अरू त कुनै पनि कुरो छैन। यहाँ युटी बनिनु सक्दैन, अलग राज्य आउनु सक्दैन र यसको चाहिँ जहाँ यसको मालिक छ त्यसलाई फर्काइदिनुपर्छ भन्ने यो चाहिँ हाम्रो टेक हो। र यसलाई चाहिँ बुझ्नुपर्छ। यसको संवैधानिक कथाहरू धेरै लामो छ, धेरै थुप्रो छ र यो चाहिँ कुरो हो है। यसमा अन्यथा तपाईँहरूले नलिदिने होइन। यो चाहिँ हाम्रो पनि एउटा अधिकारकै कुरो हो र अधिकारको कुरो चाहिँ हामी गभर्मेन्ट अफ इन्डिया समक्ष राखेको हौँ। Thank you.